माथि प्लग जोडाइ हुँदैछ।
ए है, यताभित्र अनि छाना लाउने काम पनि हुँदो रहेछ है।
छाना फाइबर।
ओहो, अनि बाटोको काम पनि हुँदो रहेछ होइन? खै बन्दैछ र यहाँ पनि महिला पुरुषकै छ। यसरी धमाधमी काम बन्दैछ। यसरी पनि यहाँ हेर्दा हेर्दै अनि ल गोर्खा चौतारीको चाहिँ छाना लाउने काम धमाधमी हुँदैछ।
त्यति नै हो।
ए वाल पनि त्यति नै जान्छ है?
वाल चाहिँ वाल जाँदैन, वाल चाहिँ यति नै हो, यति नै।
ए वाल चाहिँ यति नै हो। धमाधमी काम हुँदैछ। यो माथिसम्म नै लगाइन्छ होइन? ए
भित्र भन्नाले हामीले यस्तोलाई चाहिँ लिप्ने उयोले यो हेर्नुहोस् त, यो चाहिँ
खै ए यही हो फाइबर।
यो फाइबर जुट भन्छ। यो दुई खालको मिसाएर यो छप छप राख्ने, अनि यो लिक्विडले चाहिँ टोकेर।
हजुर। ए लिक्विडले अनि चाहिँ यो चाहिँ धमाधमी काम हुँदै रहेछ। बाटोको रोलर लाउनु हुँदो रहेछ, हामी देख्न सक्छौँ। र मजाले यसरी धमाधमी श्रमदान चौतारीको अगाडि चाहिँ यता यो गोर्खा चौतारी प्रवेश र आरा धरान प्रवेशको लागि चाहिँ यो बाटो यसरी निर्माण हुँदैछ धमाधमी। वाउ, कस्तो मजाको देखेको कि यति रोलर, के भन्छ यो रोलर लाउँदा लाउँदै। ओ मेरो त के हो, जिब्रो पनि लडपटिन्छ त भाइ। ओ my God, अनि यस्तो राम्रो, वाउ। ल मजाले यसरी चाहिँ समाउनु हुँदैछ। ओहो, धमाधम यसरी काम भइरहेको छ। पानी चाहिँ त्यसमा हालेर झार्नुपर्ने रहेछ। यो सानोले चाहिँ पुना काप्ती भ्याउँछ नि त। ल यसरी चाहिँ काम हुँदैछ, धमाधमी काम भइरहेको छ। हामी देख्न सक्छौँ यता हाम्रो दाइ धमाधमी काम गरिरहनु भएको छ। मिलाउने काम सजिलो हुन्छ नि। ल हामी देख्न सक्छौँ। र अब हामी गोर्खा चौतारीसम्म पनि जानेछौँ र गोर्खा चौतारीको माथि चाहिँ यो के छाना बस्दो रहेछ। अब हामी उता जाउँ गोर्खा चौतारीतर्फ। ओ my God, ल हामी यसरी जाँदैछौँ। आज शनिबारको दिन हो, शनिबार चाहिँ यसरी काम हुँदैछ धमाधमी। ओहो, गोर्खा चौतारीको काम। ल छाना लाउने काम चाहिँ हुँदो रहेछ। अनि धमाधमी काम यसरी हुँदैछ होइन भाइ?
हजुर, हुँदैछ।
काम हुँदैछ है? आज के के काम हुँदैछ भाइ?
आज यो माथि ढुङ्गा जोडाएँ अनि माथि प्लग जोडाइ हुँदैछ।
ए है, यताभित्र अनि छाना लाउने काम पनि हुँदो रहेछ है।
छाना फाइबर
ओहो, अनि बाटोको काम पनि हुँदो रहेछ होइन?
पनि
सबै चारैतिर काम हुँदो रहेछ होइन?
हुँदैछ।
ठिक छ हजुर। ल अब चाहिँ यसरी काम हुँदैछ। ओ my God, कस्तो राम्रो देखेको कि यो बाटो यति समाउँदैखेरि। ओ my God, ओहो। र अब हामी चाहिँ के भन्छ गोर्खा चौतारी प्रवेश गर्दैछौँ। अनि यहाँ चाहिँ काम कसरी हुँदैछ यसरी। ओ माथि माथि काम हुँदो रहेछ। ल माथिको भित्ताको काम हुँदो रहेछ अनि यता छानाको काम हुँदैछ। र यहाँ हाम्रो भाइले चाहिँ गाडी कुदाउँदैछ। अनि आरा धरान कस्तो छ आजको दिनमा हेरौँ।
ल आरा धरानको अवस्था यस्तो छ। ओहो, एकदमै भिडभाड छ है। श्रम संस्कृति पार्क आरा धरान, रोज गार्डन, रक गार्डन, गोर्खा चौतारी, श्रमदान चौतारी एकदम विशेष बनाएको छ अहिले सबैको लागि। सो अब हामी माथितिर जानेछौँ। यता माथि पनि काम हुँदो रहेछ टोइलेट बाथरुमको। हामी थोरै तपाईँहरूलाई देखाउँ है त, आउनुहोस्। ल, आज मिति 2081 साल 11 महिना 10 गतिको दिन, फागुन 10 गतिको दिन चाहिँ यसरी आरा धरानमा घुम्न आउने पाहुनाहरू हामी देख्न सक्छौँ। एकदमै विभिन्न ठाउँबाट र विभिन्न दाजुभाइ दिदीबहिनी आमा बुबा आउनुभएको छ। सबैको लागि यो ठाउँ विशेष बनाएको छ। त्यसरी अहिले आरा धरानमा यतिको भिड छ भनेदेखि पर रोज गार्डनमा पनि यतिकै भिड छ, रक गार्डनमा पनि यतिकै भिड छ र त्यसै गरी चिल्ड्रेन पार्कमा पनि यतिकै भिड छ र श्रमदान चौतारीमा पनि यतिकै भिड छ भनेदेखि अब यो गोर्खा चौतारी निर्माण हुँदैछ। गोर्खा चौतारी पनि निर्माण भइसकेपछि यतिकै भिड हुनेछ। सबैको लागि विशेष बनाएको छ है। अनि यो चिटिकैको घरमा चाहिँ यो छाना पनि लगाइदिइसकेको छ। ल, अब चाहिँ हामी यहाँ बाटो तपाईँहरूलाई यहाँबाट पनि देखाउँ। र अब हामी यताबाट प्रवेश गऱ्यौँ। हामी चाहिँ यहाँ शौचालय एउटा निर्माण हुँदैछ, जाउँदैछौँ हामी यहाँ। धमाधम काम हुँदो रहेछ यहाँ चाहिँ। ल, यहाँ पनि शौचालयको यहाँ धमाधमी काम हुँदैछ। र यहाँ पनि महिला पुरुष दुईजनाकै बन्दैछ र यहाँ पनि महिला पुरुषकै छ। यसरी धमाधमी काम बन्दैछ। यसरी नै यहाँ हेर्दा हेर्दै लगभग बनिसक्न लाग्यो। यस्तो हुन्छ, धमाधमी बन्दैछ। टेक्निक हुनुपर्छ, टेक्निक यसको चाहिँ फेरि, किनभने यसको त दुलो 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 हुन्छ नि त, अनि टक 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 मिलाएर लाउनु पर्ने हुन्छ। अनि ल, यो शौचालयको यो टोयलेट यति मजाले निर्माण हुँदैछ है आरा धरान सिधै मासतिर। अब हामी यता जाउँ। अनि ल म चाहिँ तलबाट सिधै होइन गोर्खा चौतारीको सिधै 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 गएँ पर आरा धरान, आरा धरानबाट सिधै यो पुतली घर जस्तो हुँदै हुँदै यो शौचालय हुँदै हुँदै फिनिक्कै फेरि यता आएको छु। यताबाट म फिनिक्कै फेरि उता निस्किन्छु। के हो न घुमेको घुमेको छ त हौ आज त हामी त। यो चाहिँ मिनी चौतारी सानो चिटिकैको, यसको पनि ढला भइसकेको छ। अनि ल गोर्खा चौतारीको चाहिँ छाना लाउने काम धमाधमी हुँदैछ। अनि यो चाहिँ वाल यो माथिबाट चाहिँ नझरोस् होइन, झरे पनि तलतिरलाई चाहिँ होइन केही क्षति नहोस् भनेर यसरी लगाइराख्नु भएको छ। ओहो,
यो वाल चाहिँ माथिसम्म जान्छ?
पिल्लर माथिसम्म भन्नाले पनि अब यसैको हाइटसम्म मात्रै
यो हाइट त्यत्रो माथि जान्छ हो?
त्यति जान्छ, त्यही हाइट छ नि पिलर, त्यति नै हो।
ए वाल पनि त्यति नै जान्छ है?
वाल चाहिँ वाल जाँदैन, वाल चाहिँ यति नै हो, यति नै छ।
ए वाल चाहिँ यति नै हो?
वालको हाइट चाहिँ कति राख्नुभयो अहिलेसम्म?
यही हो लास्ट चाहिँ।
ए लास्टै हो,
यो अब लगभग कति 4-5 फिट त्यस्तै होला।
5 होला, 5 फुट हाइट।
5 हो यो, 5।
र यतापट्टिको वाल सकिएको छ भने पल्लो साइड होइन?
अब अर्को साइड हेरौँ। पक्नुहोस् त पक्नुहोस्, के गर्नु हुँदैछ? ए मसला रहेछ नि त होइन, ए कमी भयो पनि रहेछ मसला, त्यही भएर पक्नुहोस् पक्नुहोस्। ल एकदम मजबुत बन्दै रहेछ है। ल यो वाल
ल म त बन्दैछ।
बन्दैछ है। ल ठिक छ। ल अब चाहिँ सेफ्टी भयो, यति भएपछि चाहिँ राम्रो पनि देखियो। धमाधमी काम हुँदैछ। यो माथिसम्म नै लगाइन्छ होइन? ए ल ठिक छ। आयो यसरी चाहिँ काम हुँदैछ धमाधमी। ए हजुर, ए हुन्छ हुन्छ हुन्छ। ल गोर्खा चौतारीको चारैतिर काम भइरहेको छ। गोर्खा चौतारीको पनि छाना लाउने काम हुँदैछ भनेदेखि तल गोर्खा चौतारीको अगाडिको बाटोको काम पनि हुँदैछ। त्यसरी यो गोर्खा चौतारीको पछाडिको यो वाल लाउने काम पनि हुँदैछ। त्यसरी यसको पल्लो साइडमा यो शौचालय पनि निर्माण हुँदैछ धमाधमी। ओ my God, चारैतिर काम हुँदैछ। यो नि त तरिका, यतिको काम भएपछि चाहिँ। अनि यो साइडमा चाहिँ यति राम्रो यो बाँसहरू रोप्नु भएको छ, हामी देख्न सक्छौँ। यसरी काम भइरहेको छ है, सबैतिर कामै काम। र दर्शक पनि यता चाहिँ म छु है। अनि मैले चाहिँ अहिले होइन आरा धरान, अनि त्यसै गरी आरा धरानको मास्तिरोको पुतली घर, त्यसको यहाँ नजिकै शौचालय निर्माण हुँदैछ। त्यसै गरी गोर्खा चौतारी निर्माण हुँदै गरेको, यो छाना लाउँदै गरेको होइन, र त्यसै गरी यता वाल लाउँदै गरेको। अनि के के काम हुँदैछ त सकेसम्म मैले तपाईँलाई थोरै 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 जानकारी दिने कोसिस गरेँ र होइन अहिले चाहिँ म यता छु। यहाँ चाहिँ यस्तो खालको बाँस पनि रहेछ, यो सानो सानो बाँस। अनि यो चाहिँ अमला हो। अनि यहाँ चाहिँ यो पहेँलो खालको बाँस हेर्नुहोस् त, झ्याम्मको बाँस छ। अब चाहिँ म यता लागेँ।
छोपिहाल्नु।
ल अहिले।
डाइरेक्टै गरेको चाहिँ राम्रो। हजुर,
बलियोको हिसाबमा त फाइबरको छाना बलियो नै हुन्छ।
बलियो तपाईँको फाइबरको छाना धेरै बलियो नै टिकाउ हुन्छ। अब के भने त्यसमा वेट हुँदैन ठुलो होइन, धेरै वेट नभएपछि अब त्यो बसिराख्ने आनन्द गर्दाखेरि डर हुन्छ धेरै।
सक्यो अब। र म चाहिँ अलिकति ढिलो आइपुगेँ, थोरै जानकारी पाउन।
हजुर,
यो छाना लगाइँदैछ कि के लगाइँदैछ? म चाहिँ छानै लाउँदैछ भन्दै चाहिँ छु।
छानाको लागि यो फर्मा फाइबरको छाना बन्ने हो, त्यो भएर फर्मा लाएर अब त्यहाँ त्यो माथि चाहिँ फाइबर लिपिन्छ भोलि।
हजुर। ए
अनि फाइबर लिपेपछि प्लाई पछि निकालिदिने, त्यो छाना चाहिँ ठ्याक्क मुनि राखिदिने।
ए
जस्तै यो पल्लो बनेको छ, मुनिबाट चाहिँ देखिन्छ, यहाँबाट देखिँदैन।
ए भनेपछि यो छाना चाहिँ के को लगाइँदैछ?
हजुर, यो फाइबरको छाना, हजुर फाइबरको लागि।
फाइबरकै है? ए कहिलेबाट सुरु गर्नुभएको भाइ?
यो त्यो 2 दिन लाग्यो।
हजुर।
अब यो अस्तिको दिनबाट भनौँ न, अस्तिको दिन फर्मा बनायो, हिजो फाइबर लगायो, अब यो आज फर्मा बन्दैछ, भोलि फाइबर लाउने यसरी।
ए हजुर। ए ए भनेपछि एउटा छाना लाउनु 2 दिन भनौँ न होइन लगभग।
हजुर हजुर हजुर, 2 दिन
भनेपछि धमाधमी काम अगाडि बढिरहेको छ गोर्खा चौतारीको।
अगाडि बढिरहेछ। हजुर, गोर्खा चौक।
लगभग अब छानाको काम पनि अब खासै दुईवटा, अब यो आज सकिन्छ?
हजुर, आज सकिँदैन, आज फर्मा चाहिँ सकियो, अब भोलि अब फाइबर लाउने।
ए ए फर्मा चाहिँ सक्यो।
अब लाग्छ यो दुईटालाई 4 दिन लागिहाल्यो भने 5 दिन अझै।
हजुर। ए अझै 5 दिन, जस 5 दिनमा सकिँदो रहेछ भनौँ न।
हजुर हजुर हजुर,
यो कतिको गाह्रो छ भाइ?
यो यसमा माथि लाउन त सजिलै छ, किनभने अब त्यो माथि बनेको छ नि त सबै, अब सिधा छ, अब घुमेको ओरेको छैन, त्यो भएर लाउन त माथि सजिलो त सजिलै हुन्छ।
हजुर। हो हो। ए ए त्यस्तो गाह्रो छैन।
माथि चढ्यो लाउँदै लिप्दै लेख्यो।
हजुर। ए ल ठिक छ भने चाहिँ जोस् धमाधमै काम भइरहेको छ।
हजुर,
हस् भाइ, धन्यवाद एकदम।
हुन्छ।
र दर्शक अहिले चाहिँ फर्माको काम हुँदो रहेछ भनेदेखि अब माथि छाना चाहिँ भोलिबाट चाहिँ लाउने भनेर भाइले जानकारी दिनुभयो यसको, र त्यसको चाहिँ लगाइसक्नु भएको रहेछ। अनि फाइबरकै छानो र हामी देख्न सक्छौँ गोर्खा चौतारीमा छौँ अहिले चाहिँ हामी। धमाधमी चारैतिर काम भइरहेको छ। ओ my God, यसरी चाहिँ सबैतिर। र अनि यहाँ चाहिँ लगाइसक्नु भएको छ। हामी देख्न सक्छौँ यस्तो पहेँलो हुँदो रहेछ। अनि यसरी पो बनाउनु पर्ने रहेछ कलर। ओहो ल यस्तो पहेँलो हुँदो रहेछ पछि। अब जस्तै यो परको होइन, गजबको बन्दैछ यस्तो भन्दो रहेछ। यो भित्र चाहिँ ओ my God यस्तो हुँदो रहेछ भित्र चाहिँ, यस्तै यस्तो साह्रो हुँदो रहेछ हौ। अनि यस्तरी अनि यस्तो हुँदो रहेछ फाइबर। यो चाहिँ छेउछेउको काटेको अनि कस्तो मजाको हुँदो रहेछ क्या। अनि यस्तो पो हुँदो रहेछ त है, यसको भित्र त यस्तो हुँदो रहेछ नि त। यो के हो यस्तो अन्त दह्रो हुँदो रहेछ। यसरी बनाएर टक्क अनि चाहिँ चिल्लो हुँदो रहेछ है। अनि चाहिँ यस्तो यस्तो चिल्लो हेर्नुहोस् त, फाइबर, यो चाहिँ फाइबरको छानो यो माथि यो हो, हामी देख्न सक्छौँ।
तर होइन, यो लिक्विडहरू हो, यिनीहरूले नै लिप्ने हो फाइबरलाई चाहिँ।
ए ए ए यिनीहरूले नि लिपेर।
यो झोलहरू कुनै यिनीहरू यो टालिने हो, सुकाउनेहरू फरक फरक किसिमको हुन्छ।
हजुर। ए यो चाहिँ पिस हुन्छ यो जस्तै हेर्नुहोस् त, यसको भित्र चाहिँ यस्तो हुन्छ
भित्र भन्नाले हामीले यस्तोलाई चाहिँ लिप्ने उयोले यहाँ हेर्नुहोस् त, यो चाहिँ
खै। ए यही हो फाइबर।
यो फाइबर जुट भन्छ, यो दुई खालको मिसाएर यो छप छप राख्ने, अनि यो लिक्विडले चाहिँ पोतेर पोतेपछि यस्तो निस्किने हो।
हजुर। ए लिक्विडले अनि चाहिँ कलर कुन कुन कलरको लाउने त्यो अनुसारको चाहिँ यो बनाउनु पर्यो होइन।
त्यो कलर आफूले। हजुर
ए ल म त थाहै थिएन क्या भित्र चाहिँ यस्तो हुन्छ भनेर होइन।
हजुर हजुर, यो जुट यो
ए यो अनि त्यहाँ चाहिँ यो मिसाएर है, यो त के अरे ऊ जस्तै रहेछ नि, बोराको जस्तै।
हजुर हजुर, दुइटै दुई खालको। बोराको जस्तै हुन्छ तर हल्का।
ए ल फाइनली दर्शक पनि यस्तो हुँदो रहेछ है फाइबरको भित्र। फाइबर भनेको चाहिँ यो के को यस्तो दर हुँदो रहेछ है।
जोती हो। खै यो के के उसले बनाएको हुन्छ होइन।
ए ल, अनि पछि चाहिँ रङ अरू अरू लाएर लिक्विडहरू यसरी अनि यस्तो बन्दो रहेछ। जस्तै त्यो पर चाहिँ यो तलै भनौँ न होइन, यो हाम्रो आरा धरानको छानाहरू पनि छ नि है, यो सबै फाइबरको भनेपछि यसकै रहेछ होइन।
हजुर, सबै सबै यसकै हो।
ए ओहो हो हो, बल्ल थाहा भयो। अब कतिलाई थाहै छैन नि त होइन, कसरी बन्छ भनेर।
थाहा छैन, त्यही त कसरी बन्छ के होला भनेर।
म अहिले त्यो हेरेको हेरेको भयो क्या, भित्र त बोराको फेरि के अरे बोरा जस्तो देख्छु।
हजुर। यो त अब मजाले भिजाएपछि चाहिँ यस्तो कडा बन्ने हो कि यो हेर्नु त यहाँ।
ए भिजेपछि चाहिँ ओहो हड्डीभन्दा कडा है, त्यही त।
भिजेपछि चाहिँ निस्किने हो मजाले। हजुर।
अनि यसो हेरेँ फेरि बोरा जस्तो छ भनेर निकै निहालेर हेरेँ, लास्टमा हजुरले सबै बुझाइदिनु भयो, धन्यवाद हजुरलाई। हस्, छाना चाहिँ यसरी बन्दो रहेछ र यसरी लिक्विडहरू रङहरू चाहिँ।
ला त्यहाँ त अनि ऊ प्लाईको ऊ पो आएछ त।
ए
एकदम राम्रो प्लाईको प्लाई।
दर्शकवृन्द, फाइनली आराधा यो गोर्खा चौतारीको चाहिँ छानो बसिसकेको छ यो फाइबरको। अनि फाइबर कस्तो हुन्छ भन्ने चाहिँ मैले तपाईँहरूलाई फाइनली देखाएँ। मै पनि एकदमै मैले पनि बुझेँ कस्तो हुन्छ भन्ने विषय चाहिँ, पहिला त थाहै थिएन। र यो फाइबर चाहिँ फेरि घामले पानीले केही गर्दैन, एकदमै मजबुत। जति यो श्रम संस्कृति पार्कमा बनाएछ फाइबरको यो छानाहरू, जस्तै यो आरा धरानमा फाइबरकै छाना, फाइबरकै फलेचा, फाइबरकै सोफा बनाएको छ। त्यसै गरी पर श्रम संस्कृति पार्कमा फाइबरकै फलेचाहरूमा चराको, विभिन्न चराको त्यो के भन्छ तस्बिरहरू बनाएको छ, मूर्तिहरू। र यो पर हाम्रो आरा काट्ने दाजुभाइहरू फाइबरकै हो है, यति राम्रो फाइबरको। र यो फाइबरको चाहिँ एकदमै मजबुत, घामले पनि पानीले पनि केही नहुने क्या रहेछ। र यहाँ यो गोर्खा चौतारीमा पनि छानो फाइबरकै लगाइएको छ। सो दर्शक पनि कस्तो लाग्यो आजको भिडियो? अब अन्तिमसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्कार।